दुर्घटना भयो भने चाहिँ त्यसमा दुर्घटनाको उपचार खर्चमा कुनै सीमा छैन, असीमित, तपाईँको अनलिमिटेड चाहिँ छ। खास गरी रोजगारीजन्य दुर्घटनामा र रोजगारीजन्य बाहेकको दुर्घटनामा पनि 7 लाखसम्मको चाहिँ सेवा सुविधा पाउनुहुन्छ। सामाजिक सुरक्षा कोषको स्किममा चाहिँ बिरामी हुँदा, सुत्केरी हुँदा यो औषधि उपचारको कुराहरू त छँदैछ, तर लामो समय चाहिँ बिरामी भएर सुत्केरी भयो भने सुत्केरी अवस्थामा जतिखेर रेस्ट गर्नुपर्छ त्यतिखेर औषधि उपचारको खर्चको अलावा चाहिँ तलबको पनि व्यवस्था छ, भत्ताको पनि व्यवस्था हुन्छ त्यतिखेर, किनकि उसको परिवारमा इन्कम कन्टिन्युटी होस् भन्ने चाहिँ यसको कन्सेप्ट हो। त्यस्तै खास गरी हाम्रो समाज चाहिँ एकजनाले चाहिँ कमाउने र बाँकी परिवार पाल्ने सिस्टम भएको कारणले गर्दाखेरि जो ब्रेड विनर भन्छ, जसले चाहिँ कमाउँछ, त्यसैको मृत्यु भयो भने मृत्यु भएको परिवारको सन्ततिलाई, मृत्यु भएको परिवारको आश्रित श्रीमान र श्रीमतीलाई आजीवन पेन्सन दिन्छ सामाजिक सुरक्षा कोषले भने 18 वर्षभन्दा कमका छोराछोरीहरू छन् भने उहाँहरूलाई 21 वर्षसम्म चाहिँ यो पेन्सन, के अरे यो शैक्षिक वृत्ति बापत पनि रकम दिने व्यवस्था छ। त्यस्तै यसले चाहिँ के ग्यारेन्टी गर्यो भन्दाखेरि उसको इन्कम कन्टिन्युटी भयो, बिरामी हुँदा औषधि उपचार त दियो, दुर्घटना हुँदा औषधि उपचार त दियो नै, तर चाहिँ दुर्घटना भएको कारणले अशक्त भयो भने अशक्त वृत्ति बापत उसले चाहिँ आजीवन उसले कमाउन सक्दैन, त्यस कारण उसको इन्कम कन्टिन्युटी हुन्छ भन्ने कन्सेप्टमा त्यसरी पेन्सन पनि दिएको स्थिति छ। यसले यो सामाजिक सुरक्षाले यो दिन्छ। र यो भइसकेपछि अब माननीय मुख्यमन्त्रीज्यू, मन्त्रीज्यू पनि भएको बेलामा म के चाहिँ अनुरोध गर्न चाहन्छु भने यसले एउटा राम्रो के स्थापित गरेको छ भने जुन सरकारी जागिर र प्राइभेट जागिरको जुन डिफ्रेन्स छ, जुन विभेद छ, त्यो चाहिँ एक किसिमले अन्त भएको जस्तो म भन्न चाहन्छु। किनभने सरकारी जागिरमा लोकसेवाको मान्छे धेरै किन जान्छन् भने यो सोसियल सेक्युरिटीको लागि 60 वर्षपछि होइन पेन्सन मैले पाउँछु, केही भइहाल्यो भने मेरो परिवारलाई पनि हेरिदिन्छ, औषधि उपचार पाउँछ भन्ने खालको कुराहरू चाहिँ कानुनी रूपमै प्रबन्ध गरेर सरकारी र निजी क्षेत्रमा चाहिँ सामाजिक सुरक्षाको प्रबन्धले के गर्यो भन्दा यो विभेदलाई हटाएको स्थिति छ। यो सामाजिक सुरक्षा कोषमा धेरै साथीहरू आबद्ध हुनुहुन्छ। यहाँ बिमा कम्पनीको साथीहरू देखिरहेको छु, मिडियाको साथीहरू देखिरहेको छु, ब्याङ्कका साथीहरू देखिरहेको छु, उद्योग होइन, अब यो उद्योगको नगरमा उद्योगको चाहिँ साथीहरू होइन, त्यसपछि आएर सर म्याडमहरू देखिरहेको छु, धेरै आबद्ध हुनुभएको छ। यो यसमा यसले चाहिँ के गरेको छ भन्दा यो आबद्धताको क्रम पनि बढिरहेको स्थिति छ। अहिले धन्नै भन्दा ठ्याक्कै हामीसँग 23,270 रोजगारदाता आबद्ध भइसक्नु भएको छ भने औपचारिक क्षेत्रको 6,85,000 श्रमिक आबद्ध हुनुभएको छ। विभिन्न क्षेत्र अनौपचारिक, स्वरोजगार र विदेश जाने सब शुद्ध गरेर धन्य 28 लाख चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भइसक्नु भएको छ। र यसमा अलिकति हामीले के चाहिँ यो बुझ्न जरुरी छ भन्दाखेरि श्रमिक यसमा यो योगदानमा आधारित सामाजिक सुरक्षाको कुरा गर्दैछु। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन अन्तर्गत यो कुरा हुन्छ। यसमा 20% रकम आधारभूत तलबको रोजगारदाताबाट हरेक महिना जम्मा हुन्छ र 11% रकम श्रमिकबाट जम्मा हुन्छ। जुन 20% रकम छ त्यो 20% रकम चाहिँ श्रम ऐनले भनेको न्यूनतम रकम मात्रै हो, यसमा एक्स्ट्रा दायित्व छैन रोजगारदातालाई पनि भन्न म चाहन्छु। तर यसमा अर्को अलिकति बुझ्न पर्ने कुरा चाहिँ के छ भने यो रोजगारदाता, सरकार र श्रमिकको त्रिपक्षीय सहमतिमा यो ऐनहरू आएको, खास गरी श्रम मन्त्रालय अन्तर्गतका सम्पूर्ण ऐनहरू त्यसरी बन्ने गर्छन्। र यसमा रोजगारदाताले सामाजिक सुरक्षा कोषमा आबद्ध भएर रेगुलर जम्मा गर्दाखेरि त्यो सम्पूर्ण दायित्वहरू कोषले वहन गर्छ भने यदि त्यो अवस्था छैन, रोजगारदाताले कोषमा आबद्ध भएको छैन, योगदान गरेको छैन भने चाहिँ फेरि रोजगारदाताकै दायित्व हुन जान्छ। त्यस कारणले यो चाहिँ रोजगारदाताले आफ्नो श्रमिकलाई सुरक्षित गर्नुको अलावा आफ्ना असीमित दायित्वहरू चाहिँ कोषमा हस्तान्तरण गर्ने पनि यो व्यवस्था हो भनेर मैले यहाँ भन्न चाहेँ। यो कानुन, नीति कार्यक्रम सम्पूर्ण कुराहरूले यसलाई अनिवार्य गरेको छ र यो अनिवार्य गराउने क्रममा चाहिँ अब नेपाल सरकार होइन, अब खास गरी हाम्रो सरकार, अरू निकायहरू, सामाजिक सुरक्षा कोषले एक किसिमले अनिवार्य गर्ने कुरा गरिरहेको छ भने यो किन चाहिँ रोजगारदातालाई यसमा फाइदा छ, किन श्रमिकलाई फाइदा छ, किन राज्यलाई फाइदा छ भन्ने कुरा पनि हामी एकदम अन्तर्क्रिया गरिरहेका छौँ। अहिले म जस्तो सञ्चार।
सञ्चार क्षेत्रका पनि धेरै साथीहरू हुनुहुन्छ। हामी यसलाई चाहिँ औपचारिक क्षेत्र नै भन्न सक्छौँ, अनौपचारिक क्षेत्र भन्न जरुरी छैन। अनौपचारिक क्षेत्र भनेको चाहिँ जसको कुनै रेकर्ड छैन, कुनै तपाईँको चाहिँ अब रोजगारदाताको ठेगान छैन, जहाँ रोजगारदाता र श्रमिकको सम्बन्ध छैन, त्यसलाई औपचारिक क्षेत्रमै आबद्ध भएर चाहिँ यसमा सेवा सुविधा लिन सकिन्छ। सँगसँगै स्वरोजगार, जसले आफ्नो व्यवसाय गर्नुहुन्छ, स्वरोजगार क्षेत्रको लागि पनि सामाजिक सुरक्षा कोषले स्किम ल्याएको छ भने अनौपचारिक क्षेत्रलाई चाहिँ खास गरी हामी पालिकाहरू मार्फत त्यो पञ्जीकरण गर्ने र पालिकाहरू मार्फत दर्ता भएर त्यहाँका अनौपचारिक क्षेत्रका श्रमिकहरूलाई आबद्ध गरेर त्यो मार्फतमा पनि उहाँहरूले सेवा सुविधा, यो सबै सेवा सुविधाहरू लिइरहनु भएको छ भन्न म चाहेँ। यसमा चाहिँ यो खास गरी यो कोष चाहिँ यो देशको कोष हो होइन, हामी त त्यहाँ काम गर्ने त्यसको चाहिँ एउटा म्यानेजमेन्टको जिम्मा मात्रै लिएका हौँ। यो रोजगारदाताको, यो चाहिँ तपाईँको श्रमिकको, यो सरकारकै कोष हो। यो कोषलाई एक किसिमको चाहिँ सबैको सहमतिमा यो कोष आएको हो। त्यस कारणले यो चाहिँ अलिकति अघि मैले भने तिनवटा चिजमा, खास गरी पेन्सनेबल समाज होइन, युनिभर्सल हेल्थ कभरेज र काम गर्दै जाँदाखेरि कुनै अप्ठ्यारो पऱ्यो भने अप्ठ्यारोको साथीको रूपमा यो कोषले काम गरिरहेको छ। यो कोषलाई हामी सबै मिलेर मलजल गर्नुपर्छ। माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यू लगायत यहाँ हुनुहुने अब हाम्रो भाषामा भन्दा रोजगारदाता, श्रमिक र सम्पूर्ण चाहिँ मिडिया जगत सम्पूर्णलाई यसमा आबद्धता गरेर र यसका सेवा सुविधा लिएर आफ्नो उद्योग प्रतिष्ठान, आफ्ना चाहिँ व्यावसायिक प्रतिष्ठानका श्रमिकहरूलाई सामाजिक सुरक्षामा आबद्ध गराएर अलिकति सामाजिक सुरक्षा प्रदान गरेर यो गर्नुहोला भन्नलाई म यहाँ अनुरोध गर्न चाहन्छु र पुनः यो कोशी एक्सेलेन्स अवार्डको सफलताको कामना गर्छु। जो जसले आज सम्मानित हुँदै हुनुहुन्छ उहाँलाई हार्दिक बधाई पनि दिन चाहन्छु र मलाई केही समय उपलब्ध गराउनु भएकोमा आयोजकलाई पनि म धेरै धेरै धन्यवाद दिँदै मेरो मन्तव्य टुङ्गाउँछु। धन्यवाद, नमस्कार।
सामाजिक सुरक्षा कोषको बारेमा हामीलाई जानकारी प्रदान गरिदिनु भएकोमा र कार्यक्रमलाई शुभकामना दिनुभएकोमा म सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशकज्यूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। अब कोशी एक्सलेन्स अवार्ड्सको सफलताको शुभकामना प्रदान गरिदिनु हुनका लागि, आफ्नो छोटो मन्तव्य राखिदिनु हुनका लागि म नेपाल पत्रकार महासङ्घका महासचिव रामप्रसाद दाहालज्यूलाई अनुरोध गर्दछु। यसपछि लगत्तै हामी पहिलो अनरिङ सेसनतर्फ लाग्नेछौँ।
धन्यवाद। यति विशेष कार्यक्रममा आएर आफ्नो छोटो मन्तव्य राख्ने अवसर दिनुभएकोमा धन्यवाद दिन चाहन्छु। नयन मिडिया फाउन्डेसनका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू, त्यसै गरी अब हाम्रो क्षेत्रका र सबै क्षेत्रका, नेपालमा जुन जुन विधाहरू छन् सबै क्षेत्रका हामी एकदम लब्ध प्रतिष्ठित महानुभावहरू यहाँ हुनुहुन्छ। मलाई मेरो पत्रकारिता क्षेत्रको त मेरो पूर्व हाकिमदेखि मेरा अग्रजहरू धेरै हुनुहुन्छ, उहाँहरूको अगाडि मैले आफ्नो कुरा राख्न मलाई अलिक गाह्रो चाहिँ गाह्रै होला, तैपनि आफ्नो प्रयास चाहिँ गर्नेछु। म सबभन्दा पहिला यो एक्सिलेन्स एवार्डमा जो जो सम्मानित हुँदै हुनुहुन्छ उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु र उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। हामी सबै नेपाल पत्रकार महासङ्घ सहित नेपालका सम्पूर्ण मिडिया क्षेत्रको तर्फबाट र यो कार्यक्रम हामीलाई हेर्दा कोशीमा भयो जस्तो लाग्छ, तर एउटा मिडियाले चाह्यो भने देशलाई जोड्न सक्छ, प्रदेशलाई जोड्न सक्छ, सबै समुदायलाई जोड्न सक्छ भन्ने एउटा सफल उदाहरणको रूपमा पनि मैले लिएको छु। त्यसका लागि म आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र अब योभन्दा अगाडि गत साल फागुन 7 गते यो एक्सलेन्ट अवार्ड भएको थियो, त्यसमा पनि म उपस्थित हुन पाएको थिएँ। त्यति बेला यहाँ अलिकति यहाँको पत्रकार साथीहरूले अलिकति दुःख पाइरहेको अवस्था थियो। यहाँको सरकारले कोशी प्रदेश आम सञ्चार विधेयक ल्याएको थियो, त्यसमा साथीहरूको विरोध थियो। त्यो बारेमा हामीले अलिकति तितो पोख्नु पनि परेको थियो, तर बिचमा फेरि त्यो सम्हालिएको छ। म पत्रकारहरूको आन्दोलनपछि त्यो विधेयकमा भएका प्रावधानहरू प्रेसलाई सङ्कुचित पार्ने प्रावधानहरू सच्याउने प्रतिबद्धतासहित अहिले त्यो रोकिएको छ। त्यसका लागि म यहाँको मुख्यमन्त्रीज्यूसहित सबै सरकारका प्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। सधैँ छुच्चो बोलेर पनि भएन र भविष्यमा हाम्रा साथीहरूलाई फेरि सडकमा आउनुपर्ने गरी त्यो विधेयक अगाडि बढाउनु हुने छैन भन्ने अपेक्षा पनि राख्न चाहन्छु। मैले यो यसकारण पनि भनेको हो कि अब हामी अहिले मूलधारको पत्रकारिता, सामाजिक सञ्जाल, डिजिटल मिडिया भनेर हामी धेरै अल्मलिएका छौँ। यो अवस्थामा हामीलाई हाम्रो पत्रकारिता जिम्मेवार, जवाबदेही हुनुपर्ने स्थिति छ, विश्वसनीय पनि हुनुपर्ने अवस्था छ। त्यसका लागि सरकारदेखि सबै क्षेत्रको सहयोग हामी खोज्छौँ र हामीलाई प्राय पत्रकारितालाई चाहिँ विश्वसनीय छैन, जिम्मेवार भएन भन्ने आरोपहरू पनि छन्। ती आरोपको बारेमा हामी सचेत छौँ र त्यो आरोपलाई कम गर्नको लागि यहाँहरू सबैको सहयोग चाहिन्छ। त्यसका लागि मलाई के लाग्छ भने अहिले विश्वभरि कुनै पनि मेन स्ट्रिम वा चाहिँ यो मिडिया सानो मिडिया भन्ने अवस्था पनि छैन। हामी कसलाई मूलधार भन्ने, कसलाई नभन्ने त्यो अन्यलमा छौँ। अहिले एउटा अध्ययनले पनि के देखाउँछ भने अहिले people follow people not media भन्ने कुरा आइसकेको छ। त्यस हिसाबले हामीले एउटा तपाईँहरू देख्न सक्नुहुन्छ, नेपालको सबभन्दा ठुलो मिडियाभन्दा कुनै एउटा व्यक्तिको फेसबुक पेज, ट्विटर पेजमा फलोवर्सहरू बढी पाउन सक्नुहुन्छ। त्यो तपाईँले हिसाब गरेर हेर्नु। त्यसकारण अब व्यक्ति बलियो, मिडिया कमजोर हुने स्थिति छ। तर अब हामी फेरि पनि व्यक्तिले गर्ने प्रचार र मिडियाले गर्ने सम्प्रेषण, समाचार, विषयवस्तुहरू फरक हुन्छ। मिडियाले एउटा प्रोसेसबाट भेरिफिकेसन गरेर गर्छ, व्यक्तिले त्यो प्रोपोगान्डाको रूपमा आफूलाई प्रस्तुत गर्न सक्छ। तर हामी कहाँ राजनीतिक दलहरू या अरू क्षेत्रबाट पनि के छ भने सोसल मिडिया होस्, मिडियालाई आफ्नो पक्षमा प्रभावमा पार्ने, आफ्नो प्रचार गर्ने अलिकति अभ्यास बढी छ, त्यसले काम गर्दो रहेछ भन्ने कुरा चाहिँ भर्खरै सम्पन्न आम निर्वाचनले पनि देखाएको छ। त्यसकारण मिडियालाई आफ्नो नियन्त्रणभन्दा पनि जनताको नजिक पुर्याउने अभियानमा हामी लाग्नुपर्ने स्थिति छ। त्यसका लागि चाहिँ मलाई के लाग्दछ भन्दाखेरि मिडियाको मूल थिम चाहिँ भोइस अफ भोइसलेस नै हो। त्यसकारण भोइस अफ भोइसलेसका लागि हामी जनताको नजिक पुग्नु पर्यो, मिडियालाई त्यहाँ जान दिनु पर्यो। मिडियालाई कुनै नेताले, कुनै पार्टीले, कुनै सरकारले आफ्नो वरिपरि राख्ने होइन, जनता समक्ष पुग्ने स्थिति चाहिँ नि बनाइदिनु पर्यो। त्यसका लागि पूर्ण प्रेस स्वतन्त्रता जुन हाम्रो संविधानमा सुनिश्चित गरिएको छ, त्यो चिजलाई तिनै तहका सरकारले प्रमोट गर्ने खालका कानुनहरू ल्याइदिनु पर्यो, त्यसको लागि सहयोग गर्नु पर्यो। त्यो भयो भने पक्कै पनि मिडियाको विश्वसनीयता पनि बढ्छ र मिडियाप्रतिको गुनासो पनि घट्छ र त्यसले सबै समुदाय, समाज, राज्यलाई पनि केही न केही योगदान दिन सक्छ भन्ने मेरो मान्यता यहाँ राख्न चाहन्छु। र यो भोइस अफ the भोइसलेसको लागि चाहिँ स्थानीय मिडिया सबभन्दा जनताको नजिक छन्। त्यसकारण उनीहरू गाउँमा जाउँ, टोलमा जाउँ, उनीहरूको आवाजहरू ल्याउँ र सरकारलाई झकझक्याउने गरी आफ्ना विषयवस्तुहरू राखिदियो भने सरकारलाई पनि सच्चिन मद्दत पुग्छ भन्ने लाग्छ। अब त्यसकारण हामीले चाहिँ तिनवटै तहको सरकारले मिडिया फ्रेन्डली नीतिहरू ल्याओस्, त्यो दुई तिहाईको होस्, एक तिहाईको होस्, बहुमतको होस्, जुनसुकै खालको सरकार होस्, स्थानीय, प्रदेश र केन्द्रीय सरकारले, सङ्घीय सरकारले मिडिया फ्रेन्डली कानुनहरू ल्याउने, मिडियालाई संविधान प्रदत्त अधिकार चाहिँ सुनिश्चित गरिदिने गर्यो भने हामीलाई पनि काम गर्न सजिलो हुन्छ। त्यो त्यतिले मात्रै पुग्ने अवस्था पनि छैन, किनभने हामीले के भोगिरहेको स्थानीय मिडियाहरूलाई अहिले कसरी दिगो बनाउने, आर्थिक रूपमा कसरी टिक्ने भन्ने चिन्ता छ। त्यो चिन्तालाई पनि सरकारले, राज्यले कसरी सहयोग गर्न सक्छ र अरू कम्युनिटीले पनि कति, अरू क्षेत्रले पनि कति सहयोग गर्न सक्छ भन्ने विषयमा पनि हामीले चिन्ता गर्नुपर्ने छ। यो सँगै प्रेस फ्रिडम बलियो हुनको लागि पत्रकारहरूको पेसागत र भौतिक सुरक्षा, पारिश्रमिकको विषयहरू पनि छन्। ती विषयहरूलाई पनि हामीले त्यही ढङ्गले सम्बोधन गर्न सक्यौँ भने मात्र हामी प्रेस स्वतन्त्रता सही ढङ्गले हामी अगाडि आउन सक्छौँ। त्यसकारण प्रेस स्वतन्त्रताको पनि विकेन्द्रीकरण स्थानीय र प्रदेश सरकारले बनाउने कानुनहरू मार्फत त्यो जरुरी छ। त्यो सँगै श्रमको सम्मान र स्थानीय मिडियालाई स्थानीय सरकार, प्रदेश सरकारले दिने विज्ञापनहरू पनि केन्द्रलाई दिनुभन्दा तिनीहरूलाई दिने कुरामा अलिकति जोड दिन सक्यो भने देशभरिका मिडियाहरूले त्यो राहत पाउने अवस्था पनि हुनसक्छ भन्ने मलाई लाग्छ। र यो सँगै अब हामी परम्परागत होइन, मिडियाले पनि नयाँ ढङ्गले सोच्नुपर्ने दिन आइसकेको छ। धेरै परिवर्तनहरू आएका छन्। हामी पनि परिवर्तित हुनको लागि चाहिँ यो पूर्वाधारहरू भयो भने चाहिँ हामी त्यहाँ पुग्न सक्छौँ भन्ने मलाई लाग्छ। तर नेपालको दुर्भाग्य के छ भने जति पनि राजनीतिक परिवर्तन भएका छन् त्यो बेला मिडियाले परिवर्तनकै पक्षमा मिडिया चाहिँ देखिन्छ। जहिले पनि मिडिया भने चेन्जको लागि एउटा एजेन्ट हुनसक्छ। तर जब सत्ता आउँछ, त्यो हामीले 2074 सालको चुनावपछिको सत्तादेखि विभिन्न सत्ताहरू देखेका, जति बलियो सत्ता आउँछ त्यति मिडियालाई नियन्त्रण गर्ने कानुनहरू आउने खतराहरू पनि रहन्छ। त्यसकारण हामी त्यसप्रति सचेत हुनुपर्ने अवस्था छ। त्यसप्रति हामी मात्रै होइन, सबै यहाँहरू सबैले पनि हामीलाई त्यसमा सहयोग गर्नुपर्ने अवस्था छ। प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा त्यो प्रेसको मात्रै होइन, यहाँहरूको पनि हो, सूचना पाउने हकको पनि कुरा हो। त्यसकारण यहाँहरू सबैले त्यसमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्न चाहन्छु। र फेरि पनि यो यति भव्य कार्यक्रम आयोजना गरिदिनु भएको छ र यो नयाँ मिडियाको जुन अभ्यास छ, यो अभ्यास चाहिँ नेपालका सबै मिडियाले सिक्नुपर्ने र मिडियाले समाज देशलाई जोडेर कन्टेन्टहरू, विषयवस्तुहरूमा पनि अझ डिस्कोर्सहरू गर्न सक्ने ठाउँहरू छन्। त्यो अभ्यास सुरु गरिदिनु भएकोमा म पवनजीलाई विशेष धन्यवाद दिन चाहन्छु र भविष्यमा पनि यस्ता कार्यक्रमहरू, भोलि पनि उहाँले एउटा कोशी मिडिया सम्मेलन भनेर गर्दै हुनुहुन्छ। त्यसमा हामी मिडियाको कन्टेन्टको बारेमा अझ धेरै चाहिँ कुराकानी त्यसमा पनि गर्नेछौँ। र म अब फेरि पनि यो कार्यक्रम सफल त भइ नै सकेको छ, अझ भव्य सभ्य सफलताको शुभकामना दिन चाहन्छु। म मेरो तर्फ, नेपाल पत्रकार महासङ्घको तर्फबाट र सम्पूर्ण मिडियाको तर्फबाट शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, हार्दिक धन्यवाद रामप्रसाद दाहालज्यू, जो नेपाल पत्रकार महासङ्घका आदरणीय महासचिव हुनुहुन्छ। कार्यक्रमको यो चरणमा हामीसँग भर्खरै मात्रै कोशी प्रदेशका पर्यटन, वन तथा वातावरण मन्त्री माननीय भीम पराजुलीज्यूको आगमन भएको छ। म यहाँलाई हार्दिक स्वागत गर्दै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि अनुरोध पनि गर्न चाहन्छु। कोशी एक्सलेन्स अवार्डको 16 क्याटेगोरीका अवार्ड विनर्सको नाम घोषणा गरेर उहाँहरूलाई सम्मान गर्नुभन्दा अगाडि हामीसँग त्योभन्दा बाहेक अर्को एउटा पनि विशिष्ट सम्मानको कार्यक्रम रहेको छ, जहाँ हामीले 9 विभिन्न संस्था र व्यक्ति विशेषलाई सम्मान गर्ने प्रयास गरिरहेका छौँ। यो साथै नौजना जो व्यक्ति र संस्थालाई हामीले सम्मान गरिरहेका छौँ, प्रत्येकको छोटो छोटो भिडियो पनि रहेको कारणले गर्दाखेरि म पहिला नाम अनाउन्स गर्नेछु, त्यसपछि भिडियो बज्नेछ, त्यसपछि म अवार्ड हस्तान्तरण गर्ने व्यक्तित्वलाई बोलाउनेछु र अवार्ड प्राप्त गर्ने व्यक्तित्व त्यसपछि मात्रै आउनुहुनेछ, नत्र स्टेजमा बसेको बसै गर्नुपर्ने आवश्यकता देखिन्छ। हजुरले बुझ्दिनु होला है त। पहिलो केही अवार्डहरू चाहिँ हामीले माननीय भीम पराजुलीज्यूकै हातबाट दिनेछौँ। त्यसपछि अर्का केही अवार्ड चाहिँ माननीय इजरायल मन्सुरीज्यूको हातबाट पनि हामी दिने प्रयास गर्दैछौँ। अलिअलि अल्छी लागेको भए हेर्नुहोस् है, हजुर, हामीले पानीको व्यवस्थापन गरेका छौँ, पानी जताततै छ, पानी पिउनु होला। Hydration is very very important. अनि कहिलेकाहीँ चाहिँ एकदमै धेरै बिजी मान्छेहरू, काममा बिजी भइरहेको व्यक्तिहरूले चाहिँ अरूको कुरा सुन्दाखेरि अलिकति अल्छी लाग्नु पनि स्वाभाविक हो, त्यो कुरो पनि म बुझ्छु है। प्लिज हेल्प योरसेल्फ, कम्फर्टेबल हुनुहोला, पानी पनि पिउनु होला। र एकछिन ताली बजाउँ हजुर, फेरि एकचोटि मैले यहाँहरूलाई समय समयमा ताली बजाइरहनको लागि आग्रह पनि गरिरहेको छु। त्यसले एक प्रकारको नर्भस सिस्टमलाई स्ट्राइक पनि गर्छ। It helps you to have a good flow of blood. सबैभन्दा पहिलो हामीले यस वर्षको लागि विशिष्ट सम्मान अन्तर्गत पहिलो सम्मान प्राप्त गर्ने संस्थाको नाम म यहाँहरू समक्ष भन्छु, त्यसपछि लगत्तै भिडियो बज्नेछ। पहिलो सम्मानित संस्था रहेको छ जनता मल्टिपल क्याम्पस। कृपया भिडियो बजाइदिनु होला।
विक्रम सम्वत 2045 साल असार 30 गते स्थापना भएको जनता बहुमुखी क्याम्पस आज कोशी प्रदेशको एक महत्त्वपूर्ण शैक्षिक गन्तव्यका रूपमा स्थापित भइसकेको छ। समुदाय स्तरमा मध्यम शुल्कमा गुणस्तरीय उच्च शिक्षा प्रदान गर्ने उद्देश्यले स्थापना गरिएको यस क्याम्पसले इटहरी मात्र होइन, आसपासका जिल्लाका विद्यार्थीहरूलाई समेत उच्च शिक्षा प्राप्त गर्ने अवसर प्रदान गर्दै आएको छ। स्थापना अघि इटहरी क्षेत्रका विद्यार्थीहरू विश्वविद्यालय तहको अध्ययनका लागि काठमाडौँ, धरान वा विराटनगर इनरुवा जान बाध्य थिए। यही यथार्थलाई आत्मसात गर्दै इटहरीका सचेत शिक्षाप्रेमी र जिम्मेवार नागरिकहरूको पहलमा इटहरीमै क्याम्पस सञ्चालन गर्ने निर्णय गरिएको हो। त्यसै अनुसार इटहरी 1 स्थित जनता माध्यमिक विद्यालयको परिसरलाई बिहानी सत्रमा प्रयोग गरी क्याम्पस सञ्चालन गरिएको थियो। स्थापना कालमा क्याम्पस 9 जना प्राध्यापक, 4 जना कर्मचारी र 134 जना विद्यार्थीबाट सुरु भएको थियो। समयक्रमसँगै शैक्षिक कार्यक्रम, भौतिक पूर्वाधार र जनशक्ति विस्तार हुँदै हाल यस क्याम्पसमा 4 जना पीएचडी, 7 जना एमफिल समेत गरी 80 प्राध्यापक, 40 भन्दा बढी कर्मचारी र 5000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। विश्वविद्यालय अनुदान आयोग नेपालबाट एकपटक गुणस्तर सुनिश्चित प्रत्यायन प्राप्त गरी दोस्रो पटकका लागि समेत प्रक्रिया अगाडि बढाइरहेको यस क्याम्पसमा हाल शिक्षाशास्त्र, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। कोशी प्रदेशको केन्द्र सुनसरी जिल्लाको इटहरीमा अवस्थित यस जनता बहुमुखी क्याम्पसलाई कोशी एक्सिलेन्स अवार्ड 2026बाट विशेष सम्मान प्रकट गरिन्छ।
जनता मल्टिपल क्याम्पसलाई विशेष सम्मान प्रदान गरिदिनुहुनका लागि म स्टेजमा माननीय भीम पराजुलीज्यूलाई बोलाउन चाहन्छु। साथसाथै कार्यक्रमको अध्यक्षता गरिरहनुभएका नयाँ मिडिया फाउन्डेसनका अध्यक्षज्यूलाई पनि म स्टेजमा बोलाउन चाहन्छु। यहाँहरू सबैको माझमा जनता मल्टिपल क्याम्पसलाई अहिले लिडरसिप लिइरहनु भएको क्याम्पस प्रमुख डाक्टर गीता अधिकारीज्यूलाई म ससम्मान स्टेजमा पालिदिनु हुनका लागि अनुरोध गर्दछु। साथसाथै जनता मल्टिपल क्याम्पसका आदरणीय अध्यक्ष विकास केसी सरको पनि उपस्थिति रहेको छ। उहाँलाई पनि कृपया म स्टेजमा पालिदिनु हुनको लागि अनुरोध गर्दछु। हामीसँग कलेजका अध्यक्षज्यू र कलेजका प्रमुख दुवैजना सहित यो कोशी एक्सलेन्स अवार्डको विशेष सम्मान प्राप्त भएको छ जनता मल्टिपल क्याम्पसलाई। सम्मान पत्र पनि कृपया ल्याइदिनु होला स्टेजमा। हामीसँग दुबोको मालाद्वारा सम्मान, दोसल्लाद्वारा सम्मान अनि यसै गरी सम्मान पत्रद्वारा हामी सम्मान गर्दैछौँ। अध्यक्ष आदरणीय विकास केसीज्यू, दोसल्ला डाक्टर गीता अधिकारीज्यूले ग्रहण गर्दै हुनुहुन्छ र यो सम्मान पत्र हामी जनता मल्टिपल क्याम्पसलाई प्रदान गर्दैछौँ। शैक्षिक गुणस्तर, पूर्वाधार विस्तार र पहुँचको वृद्धिमा योगदान पुर्याएको कारणले गर्दाखेरि यो क्याम्पसलाई यो विशेष सम्मान प्रदान गरिएको हो। हस्, हार्दिक धन्यवाद। अब हामी दोस्रो विशेष सम्मानतर्फ लाग्दैछौँ। अब यो भिडियो कति लामो हुन्छ म भन्न सक्दिनँ, त्यसैले मान्यज्यू ओर्लिने फेरि माथि आउने क्रम अलिकति जाने हुनसक्छ। एउटा सल्लाह गरौँ, हामी यहीँ बसिरहने कि हस् हस्, मानिज्यू पनि एकछिन एक्सर्साइज पनि राम्रै हुन्छ हजुरलाई एकछिन आज। यस, वेट पनि घट्छ हजुर, हेल्थी पनि भइन्छ। हस् हजुर, हामी दोस्रो विशिष्ट सम्मानतर्फ लाग्दैछौँ। दोस्रो विशिष्ट सम्मान प्राप्त गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ डाक्टर कृष्ण दुलाल। उहाँको बारेमा एउटा छोटो भिडियो हेरिहालौँ।
तेह्रथुम जिल्लाको म्याग्लुङमा जन्मिनुभएका डाक्टर कृष्ण दुलाल जलविद्युत क्षेत्रका अग्रणी विज्ञ हुनुहुन्छ। कक्षा 8 पछि झापाको जनता माध्यमिक विद्यालयमा अध्ययन गर्दै 2045 सालमा काठमाडौँ प्रवेश गर्नुभएका दुलालले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा 7 वर्ष अध्ययन गर्नुभयो। यस क्रममा ट्युसन पढाएर आफ्ना खर्च जुटाउँदै आत्मनिर्भर बन्नुभएको थियो। 2053 सालमा नेपाल विद्युत प्राधिकरणमा इन्जिनियरका रूपमा सेवा सुरु गर्नुभएका उहाँले बुढीगण्डकी हाइड्रो पावर परियोजनाको अध्ययन तथा ऊर्जा क्षेत्रमा देखिएका भ्रष्टाचार नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँले स्नातकोत्तर अध्ययन स्विजरल्यान्डबाट र पीएचडी जापानबाट पूरा गर्नुभएको हो। Budhi Gandaki hydro power, Butwal power company, Nepal विद्युत प्राधिकरणको सञ्चालक, डिफे कन्सल्ट प्राली तथा सेन्चुरी एनर्जी प्राली मार्फत उहाँले विविध अनुभव हासिल गर्नुभएको छ। जापानमा नदीको प्राकृतिक बहावमा किनाराको भूबनौटले पार्ने प्रभावबारे 3 वर्षको अनुसन्धानले उहाँलाई ऊर्जा क्षेत्रमा थप सक्रिय बनायो। कोशी प्रदेशको भूगोलमा जन्मिएर स्वदेश तथा विदेशका सयौं जलविद्युत परियोजनामा योगदान दिनुभएका डाक्टर दुलाललाई उहाँको योगदानको कदर स्वरूप कोशी एक्सलेन्स अवार्ड 2026मा सम्मान प्रकट गरिन्छ।
सम्मानित व्यक्तित्व डाक्टर कृष्ण दुलाल, जलविद्युत क्षेत्रका विज्ञज्यूलाई म कृपया स्टेजमा ताली दिनको लागि हार्दिक अनुरोध गर्दछु र बाँकी हामी सबैजनाको काम भनेको डाक्टर साहबको लागि जोरदार ताली सहित अझ बढी ऊर्जाशील जीवनको कामना गर्न नै हो। सम्मानपत्र अलिकति छिटो ल्याउनु पर्ने आवश्यकता देख्यौँ हामीले यहाँनिर। आफू जन्मेको क्षेत्र, आफ्नो प्रदेश, आफ्नो भूगोलले सम्मान गर्दा मलाई लाग्छ त्यो एउटा एक्स्ट्रा इमोसनल एस्पेक्ट पनि रहेकै छ। डाक्टर साहबलाई पुनः एकपटक धेरै धेरै बधाई। कोशी एक्सलेन्स अवार्ड यहाँलाई सम्मान गर्न पाउँदा हार्दिक गौरवान्वित महसुस पनि गर्दछ। धन्यवाद हजुर। अब अर्का विशिष्ट व्यक्तित्वको म नाम उद्घोष गर्न गइरहेको छु, जसले यो विशिष्ट सम्मानद्वारा सम्मानित हुने मौका नभनौँ, यो मञ्चले त्यो मौका प्राप्त गर्दैछ, हामीले हेर्ने मौका प्राप्त गरिरहेका छौँ। उहाँ हुनुहुन्छ आदरणीय रमन नेपालज्यू। यो भिडियो हेरिहालौँ।
खोटाङ जिल्लामा 2019 साल पुस 5 गते जन्मनुभएका रमण नेपाल नेपाली ब्याङ्किङ क्षेत्रका अनुभवी र सम्मानित नेतृत्व हुनुहुन्छ। अर्थशास्त्रमा एमए तथा अङ्ग्रेजी विषयमा एमफिल अध्ययन पूरा गर्नुभएका नेपालले 2044 साल चैत्र 7 गते नेपाल राष्ट्र ब्याङ्कमा सेवा सुरु गर्नुभएको हो। लगनशीलता, अनुशासन र इमान्दार सेवाको परिणाम स्वरूप उहाँ राष्ट्र ब्याङ्कमै निर्देशक पदसम्म पुगेर सेवानिवृत्त हुनुभयो। सेवानिवृत्तपछि 2075 साल कार्तिकमा सीआईटीको कार्यकारी निर्देशकका रूपमा जिम्मेवारी सम्हाल्दै 5 वर्ष सफल नेतृत्व प्रदान गर्नुभयो। 2076 भदौदेखि लक्ष्मी सनराइज ब्याङ्कको अध्यक्षका रूपमा कार्यरत नेपाल मर्चपछि पनि दोस्रो कार्यकालका लागि अध्यक्ष नियुक्त हुनुभयो। उत्कृष्ट व्यवस्थापन, संस्थागत अनुशासन र सेवाग्राही मैत्री दृष्टिकोणका कारण बैंकलाई फरक पहिचान दिलाउन उहाँको योगदान उल्लेखनीय छ। कोशी प्रदेशको ग्रामीण भूगोलबाट सुरु भएको रमण नेपालको यात्रा आज नेपाली ब्याङ्किङ क्षेत्रका लागि प्रेरणादायी उदाहरण समेत बनेको छ। उहाँले ब्याङ्किङ क्षेत्रमा पुर्याउनु भएको योगदानको कदर गर्दै कोशी एक्सिलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रदान गरिन्छ।
यो विशेष सम्मान ग्रहण गर्नका लागि स्टेजमा नेपाल राष्ट्र बैंकका पूर्व निर्देशक तथा लक्ष्मी सनराइज बैंकका अध्यक्ष आदरणीय रमन नेपालज्यू पाल्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै बधाई ज्ञापन गर्दै यो सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। विशिष्ट सम्मानका लागि पुनः एकपटक हामी हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ लक्ष्मी सनराइज ब्याङ्कका अध्यक्ष आदरणीय रमन नेपाल सरलाई। अब यो बत्ती नगइदिए भए चाहिँ हामी एकदम नयाँ नेपालमा गयौँ जस्तो हुन्थ्यो। बत्ती गइहाल्यो, अलिकति पुरानै नेपालमा छौँ कि जस्तो लाग्यो। आज मौसम पनि त खराब छ नि, होइन? बागमतीमा मात्रै होइन, कोशीमा पनि बत्ती जाँदो रहेछ भन्ने कुरो थाहा भयो। तर यो दोष सबै आज हामी मौसमलाई दिँदैछौँ, हामी प्रोग्रेसिभ भइसकेका छौँ। अब अर्को सम्मानतर्फ लागौँ। अबको लागि विशिष्ट सम्मान प्राप्त गर्ने आदरणीय व्यक्तित्व हुनुहुन्छ आदरणीय राजन श्रेष्ठज्यू। उहाँको बारेमा यो भिडियो पहिला हामी हेरिहालौँ।
कोशी प्रदेशको राजधानी विराटनगरमा आतिथ्य क्षेत्रको विशिष्ट पहिचान स्थापित गर्ने समर्पित, दूरदर्शी र नेतृत्वदायी व्यक्तित्व हुनुहुन्छ राजन श्रेष्ठ। विक्रम सम्वत 2019 साल माघ 16 गते धरानमा जन्मनुभएका श्रेष्ठको बाल्यकाल सरल, अनुशासित र मूल्य संस्कारले समृद्ध वातावरणमा बितेको थियो। धरान बोर्डिङ स्कुलबाट प्रारम्भिक शिक्षा प्राप्त गरी हात्तीसार क्याम्पसबाट इन्टरमिडिएट तथा त्रिभुवन विश्वविद्यालय अन्तर्गत महेन्द्र मोरङ क्याम्पसबाट उच्च शिक्षा हासिल गर्नुभएका उहाँ 4 दशकभन्दा बढी समयदेखि पर्यटन तथा होटल व्यवसायमा समर्पित रहँदै आउनु भएको छ। औद्योगिक तथा व्यापारिक केन्द्रका रूपमा स्थापित विराटनगरमा आगन्तुक पाहुनाहरूका लागि स्तरीय भोजन र आवास सेवाको आवश्यकता महसुस गर्दै उहाँले स्थापना गर्नुभएको हो होटल स्वागतम विराटनगर। आज उहाँ सोही संस्थाका प्रबन्ध निर्देशक हुनुहुन्छ। तर उहाँको परिचय केवल सफल पर्यटन व्यवसायीको मात्र छैन, दूरदर्शी नेतृत्वदायी अभियन्ताका रूपमा पनि स्थापित छ। होटल एसोसिएसन नेपाल कोशी प्रदेश अध्यक्ष, भिजिट नेपाल 2020 को प्रदेश संयोजक, कोशी प्रदेश पर्यटन वर्ष 2082 सल्लाहकार, होटल एसोसिएसन नेपालको केन्द्रीय सदस्य लगायत विभिन्न सामाजिक तथा व्यावसायिक संघ संस्थाहरूमा सक्रिय भूमिका निर्वाह गर्दै उहाँले पर्यटन, समाज, स्वास्थ्य, संस्कृति र अर्थतन्त्रसँग जोडिएका विविध क्षेत्रमा योगदान पुर्याउँदै आउनु भएको छ। राजन श्रेष्ठका लागि पर्यटन केवल व्यवसाय मात्र नभई देशको समृद्धिको आधार पनि हो। त्यसैले उहाँ पर्यटन पूर्वाधारको विकास, सेवा गुणस्तर अभिवृद्धि तथा निजी क्षेत्रको सक्रिय सहभागितामा निरन्तर प्रयत्नशील रहनु भएको छ। इमान्दारिता, धैर्य र मेहनतका साथ काम गर्न सके नेपालमै प्रशस्त अवसर छन् भन्ने दृढ संकल्प राख्ने राजन श्रेष्ठलाई पर्यटन तथा सामाजिक आर्थिक क्षेत्रमा पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै कोशी एक्सलेन्स अवार्ड 2026 अन्तर्गत विशेष सम्मान प्रदान गरिन्छ।
होटल पर्यटन व्यवसायी तथा होटल स्वागतमका प्रबन्ध निर्देशक आदरणीय राजन श्रेष्ठ सरलाई हार्दिक बधाई ज्ञापन गर्दै हामी स्टेजमा सम्मान ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछौँ। राजन सरलाई पुनः एकपटक धेरै धेरै बधाई यो सम्मान ग्रहण गरिदिनु भएकोमा र पर्यटनको क्षेत्रमा अझ बढी उत्साहित हुँदै यहाँको यात्रा अगाडि बढ्नेछ भन्ने कुरामा हामी विश्वस्त पनि छौँ। Thank you very much हजुर। र यसै क्रममा म माननीय भीम पराजुलीज्यूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै बाँकी कार्यक्रमहरू हेरिदिनु हुनको लागि अनुरोध गर्दछु। र बाँकी अवार्ड वितरणको लागि म उद्योग, कृषि तथा सहकारी मन्त्री माननीय इर्शाद मन्सुरी सरलाई स्टेजमा पालिदिनु हुनको लागि अनुरोध गर्दछु। हामी अब पाँचौँ नम्बरमा पुगेका छौँ। यो विशिष्ट सम्मानमध्ये पाँचौँ नम्बरमा कसको नाम रहेको छ? आदरणीय तुलसी प्रसाद घिमिरेज्यू। पहिला यो भिडियो हेरिहालौँ हामी।
नेपाली आर्थिक क्षेत्रका अनुभवी व्यक्तित्व तुलसी प्रसाद घिमिरे नागरिक लगानी कोषका अध्यक्षका रूपमा कार्यरत हुनुहुन्छ। पाँचथर जिल्लाको ग्रामीण परिवेशमा जन्मनुभएका घिमिरेले सङ्घर्षपूर्ण बाल्यकाल पार गर्दै इमान्दारी, मेहनत र लगनशीलताका बलमा आफ्नो भविष्य निर्माण गर्नुभयो। मानविकी विषयमा स्नातक तथा स्नातकोत्तर अध्ययन पूरा गर्नुभएका उहाँले शिक्षक पेसाबाट करियर सुरु गर्नुभएको हो। 2059 सालमा नेपाल राष्ट्र बैङ्कमा सहायक निर्देशकका रूपमा प्रवेश गर्नुभएका घिमिरे 23 वर्ष सेवाकालमा उपनिर्देशक, निर्देशक हुँदै कार्यकारी निर्देशक पदसम्म पुग्नुभयो। यस अवधिमा आर्थिक अनुसन्धान, नीति निर्माण, मानव संसाधन तथा विदेशी विनिमय व्यवस्थापन जस्ता महत्त्वपूर्ण क्षेत्रमा उहाँको योगदान उल्लेखनीय रहेको छ। 2082 सालमा राष्ट्र बैङ्कबाट अवकाश प्राप्त गरेपछि मन्त्री परिषदको निर्णयअनुसार नागरिक लगानी कोषको अध्यक्ष नियुक्त हुनुभएका घिमिरे सरल, इमान्दार र कर्मठ नेतृत्वका रूपमा परिचित हुनुहुन्छ। कोशी प्रदेशकै ग्रामीण पृष्ठभूमिबाट राष्ट्रिय जिम्मेवारीसम्मको उहाँको यात्रा नेपाली युवाका लागि पनि प्रेरणादायी उदाहरणका रूपमा स्थापित भएको छ। उहाँलाई कोशी एक्सलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रदान गरिन्छ।
यो विशेष सम्मान ग्रहण गर्नका लागि स्टेजमा हामीसँग नागरिक लगानी कोषका अध्यक्ष आदरणीय तुलसी प्रसाद घिमिरे सर आइसक्नु भएको छ। उहाँलाई यो सम्मान प्रदान गरिदिनु हुनका लागि म माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। कोशी प्रदेशले यति गर्विलो उचाइ भएका यति आदरणीय व्यक्तित्वहरूको जन्मघर यो क्षेत्र रहेको कुरा थाहा पाउन पाउँदा पनि साह्रै खुसी लाग्यो।
हार्दिक बधाई छ तुलसी sir. Thank you very much. Congratulations one more time. यहाँको उत्तरोत्तर प्रगति र सुस्वास्थ्यको हामी कामना गर्दछौँ। अर्का सम्मानित व्यक्तित्व हुनुहुन्छ आदरणीय राजकुमार कार्कीज्यू। यो भिडियो हेरिहालौँ। आदरणीय राजकुमार कार्कीज्यूको भिडियो बजाइदिनुहोला।
सुनसरीको धरानमा जन्मनुभएका राजकुमार कार्की कोशी प्रदेशको पत्रकारिताका अग्रणी र निर्भीक हस्ती हुनुहुन्छ। 15 वर्षकै उमेरदेखि पत्रकारितामा सक्रिय रहँदै 2051 सालदेखि पूर्णकालीन पत्रकारितामा समर्पित उहाँ 3 दशकभन्दा बढी समयदेखि सत्य, न्याय र सीमान्तकृत वर्गको पक्षमा कलम चलाउँदै आउनुभएको छ। विक्रम सम्वत 2030 सालमा साप्ताहिक तेस्रो विश्वबाट पत्रकारिताको यात्रा सुरु गर्नुभएका कार्की विजयपुर साप्ताहिकको प्रधान सम्पादक हुँदै 2052 सालदेखि राष्ट्रिय दैनिक ब्लास्ट टाइम्सका संस्थापक प्रधान सम्पादकका रूपमा स्थापित हुनुहुन्छ। दबाव, धाक धम्की र चुनौतीका बावजुद पनि निर्भीक पत्रकारितालाई निरन्तरता दिँदै ब्लास्टलाई कोशी प्रदेशकै पहिचान बनाउनु उहाँको उल्लेखनीय योगदान हो। केही समय राजनीतिमा समेत सक्रिय रहनुभएका उहाँ गरिब, निमुखा र उत्पीडित वर्गको आवाज बुलन्द गर्न वाम आन्दोलनमा होमिनु भएको थियो। त्यस क्रममा उहाँले जेल जीवन समेत भोग्नु परेको छ। पञ्चायतकालीन दमनका बीच पनि तत्कालीन शासकबाट दिएका यातना र दबावसँग अविचलित उहाँलाई पत्रकार मात्र नभई शक्तिशाली कविका रूपमा पनि चित्रण गर्न सकिन्छ। कोशी प्रदेश तथा समग्र नेपाली पत्रकारिता क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदानको कदर स्वरूप उहाँलाई कोशी एक्सिलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रकट गरिन्छ।
कोशी एक्सलेन्स अवार्ड 2026 को विशिष्ट सम्मान प्राप्त गर्दै हुनुहुन्छ ब्लास्ट टाइम्सका संस्थापक प्रधान सम्पादक आदरणीय राजकुमार कार्कीज्यू। राजकुमार सरलाई पुनः एकपटक धेरै धेरै बधाई, सुस्वास्थ्यको हामी हार्दिक कामना गर्दछौँ। अब अर्का सम्मानित व्यक्तित्वको नाम सुन्ने बेला भएको छ। नाम सँगसँगै उहाँको छोटो प्रोफाइल पनि हेर्दैछौँ। अबको लागि हामी आदरणीय टेकनाथ सिटौलाज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दै यो भिडियो हेर्दैछौँ।
तेह्रथुमको आठराईमा जन्मनुभएका टेकनाथ सिटौला जन्मेको एक वर्ष नपुग्दै परिवारसँगै सुन्दरहरैचा गछियामा सर्नुभयो। त्यहीँबाट आफ्नो शैक्षिक यात्रा सुरु गर्नुभएका उहाँ नेपाली नागरिक उड्डयन क्षेत्रका एक भरोसायोग्य र प्रतिष्ठित व्यक्तित्वका रूपमा स्थापित हुनुहुन्छ। प्रारम्भिक शिक्षा गछिया स्कुलबाट पुरा गरेपछि 2034 सालमा दमक स्थित हिमालय माध्यमिक विद्यालयमा अध्ययन गरी 2041 सालमा एसएलसी उत्तीर्ण गर्नुभएको हो। त्यसपछि विराटनगरको महेन्द्र मोरङ क्याम्पसमा मानविकी संकाय पढ्दै काठमाडौँ पुग्नुभएका उहाँ अरुणिमा बोर्डिङ स्कुलमा काम गर्दै पढाइलाई निरन्तरता दिँदै अघि बढ्नु भएको थियो। 2048 सालदेखि एयर ट्राफिक कन्ट्रोलरका रूपमा नागरिक उड्डयन क्षेत्रमा प्रवेश गर्नुभएका सिटौला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यवाहक महाप्रबन्धकको जिम्मेवारीमा हुनुहुन्छ। विभिन्न आपतकालीन उड्डयन घटनामा तथ्यपरक जानकारी र संयमित मार्गदर्शनका लागि परिचित सिटौलाले सन् 2022को श्री एयरलाइन्समा इन्जिन समस्या, तारा एयर दुर्घटना तथा 2023को माउन्ट एभरेस्ट नजिकको हेलिकप्टर दुर्घटनामा जिम्मेवार भूमिका निर्वाह गर्नुभयो। कडा मेहनत, अनुशासन र सरल जीवनशैली उहाँको परिचय हो। साधारण पृष्ठभूमिबाट निरन्तर लगनशीलताले उच्च जिम्मेवारीसम्म पुग्न सकिन्छ भन्ने उदाहरण दर्शाउँदै नेपाली नागरिक उड्डयनको प्रेरक नाम बन्नुभएका सिटौलालाई कोशी एक्सिलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रदान गरिन्छ।
हाम्रो सम्मानित व्यक्तित्व आदरणीय टेकनाथ सिटौलाज्यूको चाहिँ अलिकति टेक्निकल इस्यु भएको कारणले गर्दाखेरि कार्यक्रममा उहाँ आज आउन पाउनु भएको छैन। उहाँको कोही बिहाफमा कोही हुनुहुन्छ, आफन्त परिवारजन हुनुहुन्छ भने कृपया यहाँ अगाडि आएर यो अवार्ड उहाँको नाममा ग्रहण गर्न सक्नुहुन्छ।
यदि कोही पनि आउनुभएको छैन भने कार्यक्रमको तर्फबाट हामी उहाँलाई यो ससम्मान सहित यो अवार्ड पछि हस्तान्तरण गर्नेछौँ। टेकनाथ सिटौला सरको लागि एकछिन ताली बजाइदिनु होला। Thank you very much. अब हामी अर्को विशिष्ट सम्मानतर्फ लाग्दैछौँ। अबको सम्मानित व्यक्तित्वको नाम हो डाक्टर शारदा खड्का र यो भिडियो उहाँको नाममै समर्पित छ।
कोशी प्रदेशको पहाडी भूगोल तेह्रथुममा हुर्किनुभएकी डाक्टर शारदा खड्काले बुबाबाट पाएको अनुशासन र सेवाभावलाई जीवनको मूल आधार बनाउँदै चिकित्सा यात्रामा अगाडि बढ्नुभयो। सुरुमा न्युरोसर्जन बन्ने सपना देख्नुभएकी उहाँ पछि महिलासँग सम्बन्धित रोग, विशेष गरी स्तन क्यान्सरको समयमै पहिचान र उपचारको अभावतर्फ आकर्षित बन्नुभयो। नेपालमा महिला शल्य चिकित्सकको कमी र महिला बिरामीको संवेदनशील अनुभव बुझ्ने चिकित्सकको आवश्यकता देखेर यो लक्ष्य परिवर्तन गर्नुभएको हो। प्रख्यात न्युरोसर्जन डाक्टर उपेन्द्र देवकोटाको जीवनले गहिरो प्रेरणा दिएको उहाँ बताउनुहुन्छ। यही प्रेरणाले उहाँलाई तेह्रथुमबाट एम्स नयाँ दिल्लीसम्म पुर्याएको थियो। चिकित्सा शिक्षाको क्रममा अन्यल, थकान र चुनौतीहरू आए पनि अनुशासन, निरन्तर मेहनत र आत्मविश्वासले सबैलाई अवसरमा बदल्दै स्तन क्यान्सर उपचारमा पहुँच नपाएका बिरामीहरूलाई व्यक्तिगत रूपमा सम्पर्क गरी कम खर्चमा उपचार सुनिश्चित गर्नु उहाँको सेवाभावको उदाहरण हो। उहाँको यस कदमले कोशी प्रदेशका धेरै महिलाको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ। महिला स्वास्थ्य र शिक्षा नै सशक्तिकरणको आधार हो भन्ने विश्वाससहित समाजका लागि प्रेरणाको नाम बन्नुभएकी डाक्टर शारदा खड्कालाई कोशी एक्सलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रदान गरिन्छ।
यो सम्मान ग्रहण गर्नका लागि म डाक्टर शारदा खड्काज्यूलाई स्टेजमा ताली दिनुहुनका लागि हार्दिक अनुरोध गर्दछु। अलिकति बायस चाहिँ म भइहाल्छु। महिला आउने बित्तिकै अलिक मुटुको धड्कन तेज हुने, खुसी लाग्ने त छँदैछ। त्यसमाथि उहाँ अङ्कोलोजिस्ट हुँदो रहेछ, स्तन क्यान्सर विशेषज्ञ पनि हुनुहुँदो रहेछ। तपाईँलाई धेरै धेरै बधाई छ, धन्यवाद छ। र आजको यो कार्यक्रममा सरसर्ती हेर्दाखेरि महिलाभन्दा पुरुषको सङ्ख्या सङ्ख्यात्मक रूपमा धेरै छ। तपाईँले आफ्नो घरमा श्रीमतीलाई, छोरीलाई, भाउजूलाई अथवा महिला पात्रहरूलाई स्तन क्यान्सरको बारेमा सचेतना दिनुभएको छ अथवा छैन त्यो मलाई थाहा भएन। घरमै पनि चेक गर्न मिल्छ अथवा एकदम प्राइभेट तरिकाबाट तपाईँले नजिकैको अस्पतालमा जानुभयो भने आफ्नो परिवारको महिला सदस्यहरूको कृपया ब्रेस्ट क्यान्सर अवेरनेसको लागि भूमिका खेलिदिनु होला। महिला साथीहरू आउनुभएको छ भने तपाईँलाई त थाहा छ होला, घरमै पनि चेक गर्न मिल्छ भनेर। होइन भने उहाँ जस्तै डाक्टर साहबहरूलाई भेटेर आफ्नो स्वास्थ्यको चाहिँ तपाईँले ध्यान दिनुहोला। नेपालमा महिलाहरूको क्यान्सरबाट हुने मृत्युमा ब्रेस्ट क्यान्सर एकदमै अग्रणी भागमा आएको छ। ओके म्याम, हजुर एकैछिन यहाँ बस्नु पर्यो। हामीसँग उहाँको आदरणीय श्रीमानज्यूको पनि उपस्थिति रहेको छ भन्ने जानकारी हामीले प्राप्त गऱ्यौँ। डाक्टर साहबलाई पनि मैले बोलाइहालेँ। कता हुनुहुन्छ हजुर? अनि म्यामको आदरणीय श्रीमानज्यू पनि हुनुहुन्छ। उहाँ चाहिँ असाध्यै चर्चित डर्मेटोलोजिस्ट हुनुहुँदो रहेछ यो क्षेत्रको। डाक्टर साहबलाई पनि मैले बोलाएँ। कति राम्रो। हस्, thank you very much doctor साहब for all the support you give to her at home, at clinic, at workplace. Thank you. अर्को पनि माला भाले त फेरि एकचोटि बिहा गरे जस्तै हुँदो रहेछ स्टेजमा। हस् हजुर, thank you very much, thank you. हस्, धेरै धेरै धन्यवाद। र यो विशिष्ट सम्मानमा यो वर्षको लागि हाम्रो अन्तिममा नाम रहेको छ डाक्टर कृष्ण तिमिल्सिनाज्यूको। हामी एकचोटि उहाँको बारेमा बनेको यो भिडियो हेरिहालौँ।
सरल स्वभाव, हँसिलो अनुहार र अथक मेहनतका प्रतीक डाक्टर कृष्णप्रसाद तिमिल्सिना नेपाल कृषि अनुसन्धान परिषद नार्डका कार्यकारी निर्देशक हुनुहुन्छ। मोरङको विराटनगरमा जन्मनुभएका तिमिल्सिनालाई बाल्यकालदेखि नै कृषिप्रतिको गहिरो रुचिले आज राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय स्तरको कृषि विज्ञ बनाएको छ।
विराटनगरको स्थानीय सत्यनारायण माध्यमिक विद्यालयबाट एसएलसी पूरा गर्नुभएका उहाँले लमजुङ स्थित कृषि क्याम्पसबाट आइएससी, बीएससी र एमएससी एग्री अध्ययन गर्नुभयो। पछि थाइल्यान्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीबाट एग्री बिजनेस म्यानेजमेन्टमा पीएचडी हासिल गर्नुभएको हो। अमेरिका र अस्ट्रेलियाका प्रतिष्ठित विश्वविद्यालयहरूमा पनि उहाँले अध्ययन र अनुसन्धानको अनुभव बटुल्नु भएको छ। सन् 2010मा नार्कमा वैज्ञानिकका रूपमा प्रवेश गर्नुभएका तिम्सिना 2015मा वरिष्ठ वैज्ञानिक बन्नुभयो। मकै बिउ प्रणाली, गहुँ ब्लास्ट रोग, किसान व्यवहार र जलवायु मैत्री कृषि उहाँका प्रमुख अनुसन्धान क्षेत्र हुन्। करिब 30 वैज्ञानिक प्रकाशन, गुगल स्कलरमा एच इन्डेक्स 8 र 2024मा प्राप्त अन्तर्राष्ट्रिय Most Outstanding Principal Investigator Award उहाँका उल्लेखनीय उपलब्धि हुन्। आज उहाँको नेतृत्वमा नार्कले नेपाली कृषिलाई वैज्ञानिक, आधुनिक र उत्पादनमुखी बनाउने दिशामा नयाँ गति लिएको छ। कृषि नेपालको मेरुदण्ड हो भन्ने विश्वाससहित किसान, युवा र अनुसन्धानकर्ताका लागि प्रेरणाको केन्द्र बन्नुभएका डाक्टर तिम्सिनालाई कोशी एक्सिलेन्स अवार्ड 2026मा विशेष सम्मान प्रदान गरिन्छ।
यो सम्मानका लागि हामी डाक्टर कृष्ण तिम्सिनाज्यू, जो नार्कका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छौँ। तर उहाँको सेड्युल अनुसार अहिले उहाँ विदेशमा हुनुहुन्छ, नेपाल हुनुहुन्न। तर उहाँको आदरणीय दाजु तोया तिम्सिनाज्यू उपस्थित हुनुहुन्छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। कृपया यहाँ अगाडि आएर आफ्नो भाइको यो सम्मान ससम्मान ग्रहण गरेर पछि उहाँलाई हस्तान्तरण गर्नुहुन्छ भन्ने कुरा म विश्वस्त छु। म त उहाँ हुनुहुन्छ भनेर उहाँतिर हेरेँ, भरे सर पछाडितिर लाग्नुभयो। हुनुहुन्छ? हस्, हामी यो सम्मान डाक्टर कृष्ण तिम्सिनाज्यूलाई पछि हस्तान्तरण गर्नेछौँ। Thank you very much. मान्यज्यूलाई पनि धेरै धेरै धन्यवाद। अध्यक्षज्यूलाई पनि गएर बसिदिनु हुनको लागि म अनुरोध गर्दछु। अहिलेसम्ममा हामीले कार्यक्रमको अर्ध भागसम्म सकाइसकेका छौँ, आधीसम्म सकिसकेका छ। अब मेजर हाम्रो यो वर्षका लागि कोशी एक्सलेन्स अवार्ड 2026को 16वटा क्याटेगोरीतर्फ हामी अगाडि बढ्नेछौँ। यो क्याटेगोरी पनि यसरी नै अगाडि बढ्नेछ। भिडियो हामी हेर्नेछौँ, त्यसपछि उहाँलाई सम्मान गर्दै फेरि दोस्रो व्यक्तिलाई बोलाउनेछौँ। त्योभन्दा अगाडि हामी कोशी एक्सलेन्स अवार्ड 2026मा छनौटको प्रक्रिया कस्तो थियो, के कस्ता मापदण्डहरू राखिएका थिए, कतिको गाह्रो भयो भन्ने कुराको बारेमा थोरै जानकारी पनि दिनेछौँ। र यो जानकारी हामीलाई गराउँदै हुनुहुन्छ कोशी एक्सलेन्स अवार्डका चिफ जुरी मेम्बर, चिफ जज आदरणीय पवन शारदा सरले। मैले उहाँलाई स्टेजमा बोलाउन चाहेँ।
धन्यवाद उद्योगशाही। आज यो नयन मिडियाको आज यो भव्य सभी कार्यक्रमका सभापति पवन अधिकारीजी, आजका कोशी प्रदेशका प्रमुख माननीय मुख्यमन्त्री हिक्मत दाई, हिक्मत कार्कीजी, हाम्रा दुईजना मन्त्रीजी पनि हुनुहुन्छ प्रदेशका र सङ्घीय सरकारका पनि दुईटा पूर्व मुख्यमन्त्रीलाई मैले हेरिराखेको छु। र आज यस कार्यक्रममा हाम्रा राष्ट्र ब्याङ्कका पूर्व गभर्नर साहब, यहाँ उपस्थित सम्पूर्ण उद्योगी व्यवसायी, सम्मानित धेरैजना काठमाडौँबाट पनि पाल्नुभएका नेपाल सरकारका उच्च पदस्थ पदाधिकारी हजुरहरूलाई हेरिराखेको छु। गभर्नर साहब, हाम्रो के नाम, केही ब्याङ्कका सिइओ साहबलाई पनि मैले हेरिराखेको छु। र यो आज यो कार्यक्रममा मैले उपस्थित सम्पूर्ण उद्योग व्यवसायी, समाजसेवी क्षेत्रबाट आउनुभएका सम्पूर्ण व्यक्तिलाई म मेरोतिरबाट म पवन शारदा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज कई क्षेत्रका विज्ञहरूलाई पनि सेवा पुगाउनु भएका यो कोशी प्रदेशबाट, कोशी प्रदेशमा रहेर या कोशी प्रदेशबाट काठमाडौँ गएर पनि, मुलुकको कुनै अर्को जिल्लामा पनि गएर पनि यो प्रदेशको नाम ठाडो पार्नु भएको छ, विदेशमा गएर पनि ठाडो पार्नु भएको छ। त्यस्ता व्यक्तिहरूलाई हामी छनौट गरेर कुन कुन, खालि एउटा उद्योगिक व्यवसाय क्षेत्र मात्रै होइन, राजनीतिक क्षेत्र मात्रै होइन, शिक्षा स्वास्थ्यदेखि सामाजिक कार्यदेखि हामी मिडिया जगतमा काम गरेका सम्पूर्ण व्यक्तिहरूको विषयमा तिनीहरूको काम गरेको सेवा दिएको लाइनहरूमा र देशलाई दिएको योगदान पनि हामी सबै यो खोज तलास गर्छौँ।
उहाँले कतिकैजना हाम्रा डाक्टर साहब यहाँ हुनुहुन्छ, हाम्रा पूर्व मन्त्रीजी, उहाँ शिक्षा क्षेत्रमा गएर काठमाडौँमा पुगेर कैयौँजनालाई त्यत्रो हायर एजुकेसनतिर पुग्नु भएको छ। देशका कुना कुनाबाट स्टुडेन्टहरू गएर त्यसमा त्यहाँ एजुकेसनको फाइदा लिइरहेको छ। त्यो मैले के भनेको यसलाई देशलाई कतिको फाइदा दिएको छ, त्यस्ता जिम्मेवार व्यक्तिहरूलाई, त्यस्ता व्यक्तिहरूलाई हामीले आदर गर्नुपर्छ। र मुलुक मुख्यमन्त्रीजी आउँदै हुनुहुन्छ। मैले फेरि भन्न चाहन्छु, हामी यो प्रदेश मात्र देशमा संहितामा गइसकेका छौँ। संहिताको मूल मन्त्र के हो कि सबै प्रदेशलाई समृद्ध बनाउने, त्यही अन्तर्गत पनि यो हाम्रो प्रदेश खबरले पनि यो सङ्गीत ढाँचा अनुसार प्रदेशको नाम ठहरो पार्नको लागि पनि यो कार्यक्रम हामी गर्छौँ। प्रदेशको सम्पूर्ण ठाउँमा मूल्याङ्कन होस्। काठमाडौँमा यस्ता कार्यक्रम भइरहन्छ, धेरै मिडियाले गर्छ, तर यो प्रदेशमा गर्ने एकदमै लिमिटेड मिडियाहरू छ जो प्रदेशको मर्म र संहिताको मर्म अनुसार कार्यक्रम गर्नुभएको छ। यसमा मैले मुख्यमन्त्रीजी मन्त्रीजीको पनि ध्यान आकर्षित मैले गराउन चाहन्छु कि प्रदेशलाई दह्रो पार्नको लागि प्रदेशमा भएका उद्योग व्यवसायी र सामाजिक क्षेत्र मात्र होइन, मिडिया साथीहरू सबैलाई लिएर सँगै अगाडि बढ्यो भने यो प्रदेश मुलुकै ठुलो प्रदेश, मतलब समृद्ध प्रदेश हुन्छ, बढी राजस्व रोजगार दिने प्रदेश हुनसक्छ। मैले यही भन्न चाहेँ। र आज मैले फेरि पनि भन्नुपर्छ, यो हामी छनौट गर्दाखेरि सबै सेक्टरबाट व्यक्तिहरूको नामहरूको छनौट गऱ्यौँ। हामी बसेर एउटा टिम बनाएर यसमा सबै खालमा कोही बढीभन्दा बढी योगदान पुगाएको छ उहाँसँग टाइम लिएर निवेदन गरेर हामीले आज सम्मान गर्न कोसिस गरेका छौँ। हाम्रो यो प्रदेशको स्तरको सम्मान हो। हामीले आफ्नो तिरबाट धेरै परिश्रम गरेका छौँ, तर जहाँ व्यक्तिहरू जुन हस्तीहरू यतिका योगदान पुगाइसकेछ तिनीहरूको लागि हामी सानो यो हाम्रो सहयोग, यो हाम्रो सम्मान गर्ने कार्यक्रम छ। आज मैले फेरि भन्न चाहन्छु, सबै सम्मानित व्यक्तिहरूलाई पाइसक्नु भएको र अब सम्मान पाउने व्यक्तिहरूप्रति आभार प्रकट गर्दै आज तपाईँहरू समय दिनुभएको, विराटनगर आएर आज मौसम पनि अनुकूल नभए पनि कतिपय साथीहरू काठमाडौँबाट आइदिनु भएको छ। म उहाँहरूप्रति सबैलाई सम्मान गर्दै म आफ्नो सब विराम दिन्छु। धन्यवाद, मलाई बोल्न दिनुको अवसरमा।
चिफ जुरी आदरणीय मोहन शारदा सरलाई धेरै धेरै धन्यवाद। अब अवार्ड सेरेमनीतर्फ लाग्दैछौँ। त्योभन्दा अगाडि सरस्वती स्पोन्सर्सहरू जसले महत्त्वपूर्ण भूमिका खेल्नुभयो, सहयोग।